काठमाडौँ आउने बेलामा चाहिँ अब कान्छो छोरा आमा बुवाबाट, विशेष गरी मम्मीबाट अब काठमाडौँ जाने भइयो भनेर 200 पैसा भाडा तिर्नु पर्थ्यो। 60-65 रुपियाँ लाग्थ्यो। लगभग 70-65 किलोमिटर टाढा हो मेरो घर काठमाडौँ, धेरै टाढा पनि होइन। अनि जुन भाडा लिएर आइसकेपछि छड्के ब्याग भिरेर ल मम्मी गएँ है भनेपछि मम्मी त्यो डाँडोमा सुकुन्जेल हेरेको मलाई याद आउँछ कि। अब मम्मी र मलाई यो डाँडोले छेक्दैछ भनेपछि एकचोटि हेरेर अनि आँखा हल्लाएर काठमाडौँ आइयो। काठमाडौँ आएपछि दाईहरू चाहिँ मेरो हजुरबा कहाँ बस्नुहुन्थ्यो, फ्याक्ट्री कारखाना घडी पसल के भएर काम गर्नुहुन्थ्यो। अनि हजुरबाकोमा बस्दाखेरि खासै उहाँहरूको जीवन परिवर्तन नदेखेर म चाहिँ हजुरबाकोमा बस्दिनँ, बाहिर बस्छु र केही गर्छु भन्ने थियो। बाहिर बस्न पनि कोठा भाडा कोठा लिनु त गाह्रो थियो। ठुली दिदीका बानेश्वर आएर बस्यो। एसएलसी पछि हामीलाई रोजगारी खोज्नुपर्ने, पत्रिकामा विज्ञापन आउँथ्यो, तलब 12,000 15,000 गाडी भाडासहित बोनस पनि होइन। ओ 12,000 15,000 त ठुलो। म त्यो विज्ञापन हेरेर धेरै ठाउँ गएँ, त्यहाँ म ठगिएँ। एउटा कम्पनी थियो, त्यो कम्पनीमा चाहिँ विज्ञापन हेरेर गएँ। गइसकेपछि त्यही 12,000 15,000 भन्ने थियो। अनि नाइट दिएर राखियो, अनि पैसा राखियो। त्यो कम्पनीको सरले मलाई के भन्नु, साइकल चलाउन आउँछ भन्नु। मैले आउँदैन भने भए हुन्थ्यो, आउँदैन भन्दा लाज हुन्छ भन्ने त्यो हामीसँग त्यो मानसिकता थियो नि त, आउँछ भन्थे। मलाई 3-4 दिनपछि त्यो साइकलमा सामान लोड गरेर सेल्स गर्न जानुहोस् भन्नुहुन्थ्यो। जस्तो स्याम्पू बेचे यति पोइन्ट, साबुन बेचे यति, फेसवास बेचे यति, यस्तो हुन्थ्यो।
मार्केटिङ गरिदिनु।
मार्केटिङ त्यो पोइन्टको आधारमा चाहिँ एउटा पोइन्टको 10 रुपियाँ 20 रुपियाँ यस्तै हुन्थ्यो। अनि त्यो पोइन्ट जति ल्याउनु सक्यो त्यो स्याम्पू बेच्दा त्यो कम्पनीलाई 100 रुपियाँ फाइदा हुन्थ्यो होला, तर मलाई चाहिँ 10 रुपियाँ दिन्थ्यो होला नि त। अब उहाँहरूको पोलिसी। सुरुमा केही आफ्ना दिदीहरू साथीहरू दुई चारवटा त बेचेँ। अनि एक दिन चाहिँ अब तिनकुने ओह्रालोमा त्यो साइकल ठेल्न समेत नजानेर फर्स्ट दिन जुन दिन साइकल दिनुभयो, साइकल लड्यो, सामान बोक्यो, तुना चप्पल त्यो चुँडियो, त्यो तुना चप्पल पन्जा जस्तो लगाएर त्यहाँ लगेर छोडिदिएर म गर्दिनँ सर, मेरो नागरिकता दिनुहोस् भने मैले कुनै कमिसन लिइनँ, छोडिदिएँ। जागिर त खोज्नु नै थियो। त्यसमा जागिर खोज्ने क्रममा कहिले रेस्टुरेन्टमा काम गरियो, कहिले मार्केटिङमा काम गरियो, कहिले हल्दीराम्सको भुजियाहरू बेचिन्थ्यो। अनि त्यो घोङ्गो पेरिदिएर रिक्सामा भुजिया राख्यो, बिल प्याड बोक्यो, पसल पसलमा के चाहिन्छ भनेर सोध्यो। अहिले पनि त्यो घोङ्गो कुपा गोरेटाहरूमा मेरा पैतालाको डोबहरू, पसिनाको गन्धहरू छ होला जस्तो लाग्छ कि। त्यति धेरै मिहिनेत गरियो।